छ। यो 51 दिनको महायज्ञ जुन आश्रम निर्माणका लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ, आज चाहिँ एकदमै लोकप्रिय हाम्रा गायक प्रमोद खरेल आइदिनु भएको छ। यहाँलाई विशेष धन्यवाद र धेरै धेरै welcome महायज्ञमा। र कस्तो रह्यो आज? किनकि एकदमै तपाईँ व्यस्त हुनुहुन्छ रेकर्डिङ सँगसँगै देश विदेशका टुरमा, सायदै पशुपति मन्दिर अथवा भनौँ दर्शन यो यस्तो खालको कार्यमा अलिक समय दिन भ्याइँदैन कि जस्तो लाग्छ।
हो।
आज कस्तो रह्यो?
पहिला चाहिँ सबैजनालाई नमस्ते। र यो क्षेत्र पार्श्व क्षेत्रमा, पशुपति क्षेत्रमा पाइला टेक्दै नै एक किसिमको एउटा बेग्लै आनन्द आउँछ होइन, बेग्लै एउटा फिलिङ्स आउँछ। अनि भगवान् पशुपतिनाथको यो क्षेत्रमा प्रवेश गर्दाखेरि आफूलाई मान्छेले अर्कै रूपमा आफूलाई फिल गर्न सकिन्छ। अनि झन् यो महायज्ञ अब यत्रो चाहिँ 51 दिनको लागिरहेछ। मलाई जुन हिसाबले यहाँ तपाईँहरूले निम्तो पनि दिनुभयो र मलाई पनि आउन इच्छा लागिरहेको थियो र छोटो मिठो वाचनहरू पनि सुन्न पाएँ र यहाँ भजनहरू सुन्न पाएँ र मन आनन्द भएको छ।
र अरू बेला कुनै बेला पनि कुनै पनि समय निकालेर कुनै पनि तपाईँ देशै विदेश जाँदाखेरि मन्दिरमा दर्शन गर्नकै लागि जान्छु भनेर समय छुट्याउने समय हुन्छ हजुरको?
मन्दिरमा त म आइ नै रहन्छु, मन्दिरमा गइरहन्छु र प्रोग्रामहरूमा जाँदाखेरि नेपालका विभिन्न क्षेत्रमा जाँदा त्यहाँ प्रसिद्ध मन्दिरहरू भयो मैले थाहा पाएँ भने म पुगेकै हुन्छु, सकेसम्म पुगेको हुन्छु, दर्शन गरेको हुन्छु। मलाई दर्शन गर्दाखेरि एकदमै एउटा आनन्द प्राप्त हुन्छ, जान्छु म।
अब हामी चाहिँ पछिल्ला समयका न्युजहरू हेर्ने हो भने अहिले प्रमोद एन्ड परम्परा ब्यान्ड यति धेरै व्यस्त छ, यति धेरै डिमान्डेड छ।
हजुर,
अहिले भर्खरै केही दिन अगाडिको हामी न्युज हेरेका थियौँ, तपाईँ बाहिर सायद क्यानाडा के अरे अस्ट्रेलियाको टुरका लागि तपाईँ निस्किँदै हुनुहुन्छ केही समय पछाडि, यो हप्ता नै जाँदै हुनुहुन्छ।
अस्ट्रेलिया यो हप्ता नै हामी। हजुर
फेरि अब अमेरिका त्यसपछि भन्ने आइरहेको छ।
हजुर
भनेको समय छुट्याउनु त गाह्रो छ नेपालभित्रलाई, किनकि टुर भन्ने बित्तिकै ब्यान्ड भन्ने बित्तिकै अलि अलि लार्ज स्केलमा हुन्छ, अलि धेरै हुन्छन् प्रोग्रामहरू होइन।
हजुर।
यो तयारीमा भनिदिनुहोस् न, कस्तो तयारी भइरहेको छ?
समय चाहिँ अब एकदमै अरू बेला एक्लै हिँडे जस्तो चाहिँ फरक हुन्छ र हामी अहिले पनि प्र्याक्टिसमै छौँ होइन। अब एउटा चाहिँ 6वटा प्रोग्रामहरू 5वटा सिटीमा हुँदैछ र अस्ट्रेलिया हामी यो हप्ता जाँदैछौँ र त्यसको तयारी स्वरूप अब ब्यान्ड सम्पूर्ण ग्रुपहरू हिँड्दाखेरि तयारी एकदमै चाहिन्छ र हामी प्र्याक्टिसमै हुन्छौँ, दिनभरि प्रायः प्र्याक्टिसमै बसिरहेको हुन्छौँ। जति प्र्याक्टिस गर्यो त्यति राम्रो हो होइन। त्यस कारणले गर्दाखेरि श्रोता दर्शकहरूसँग जुन हिसाबले पहिला पहिला अस्ट्रेलिया धेरै कन्सर्ट गरेको, तर योचोटि अब म ब्यान्ड नै लिएर जाँदाखेरि एउटा बेग्लै खालको अनुभव भएको छ र धेरै समय हामी त्यसमै इन्भेस्ट गरिरहेछौँ। अब डेफिनेटली भ्याएसम्म मठ मन्दिर दर्शन भक्ति भावमा त समय जति नै व्यस्त भए पनि जति नै जहाँ जहाँ पुगे पनि छुट्याउनुपर्छ।
यो जस्तो मान्छेले अडियन्सले नि भन्नुहुन्छ होइन, लाइभमा अरू ट्र्याकमा भन्दा ब्यान्डको छुट्टै मजा हुन्छ भनेर होइन।
त्यो चाहिँ एउटा।
पछिल्लो केही वर्ष यता तपाईँ अलिक बढी ब्यान्डमा बढी व्यस्त भएको देख्छौँ, यद्यपि तपाईँको ब्यान्ड धेरै पुरानो समयदेखि थियो, बढी व्यस्त चाहिँ अडियन्सले पनि त खोजेको भएर होला पक्कै पनि होइन।
हजुर हजुर
तपाईँ पर्सनल्ली तपाईँलाई चाहिँ इन्जोय चाहिँ ब्यान्डमा लिनुहुन्छ कि?
हजुर, डेफिनेटली ब्यान्डमा हुन्छ। हामीले ब्यान्डमा गाउन थालेको खास चाहिँ 13-14 वर्ष लगभग हुन लाग्यो, तर त्यस्तो धेरै गर्न पाएको थिएनौँ हामीले। र हामीलाई देख्दाखेरि यो सिङ्गल नै अडियन्सले अहिलेसम्म धेरै देखिरहनु भएको थियो, तर ब्यान्डमा कमै देख्नु भएको छ। तर म चाहिँ डेफिनेटली ब्यान्डमा धेरै नै धेरै धेरै नै इन्जोय गर्छु र कार्यक्रमको नेचर, कार्यक्रमको शैली पनि एकदमै फरक हुन्छ। मलाई लाग्छ अब बिस्तारै बिस्तारै अन्य ठाउँहरूमा, अन्य देशहरूमा, नेपालकै विभिन्न ठाउँहरूमा हामी परम्परा ब्यान्ड लिएर आउँदैछौँ। प्रतीक्षा गर्नुहोला, रमाइलो हुनेछ।
अब भनेको अहिलेसम्मको तय भएको अस्ट्रेलिया र अमेरिका
हजुर, अस्ट्रेलिया, अमेरिका र बिचमा नेपाल टुर पनि छ। अनि यही बिचमा हामीले फ्रिक्वेन्टली गीत पनि रिलिज गर्दैछौँ। जस्तै अब भोलि मङ्गलबार पनि एउटा गीत रिलिज गर्दैछौँ ब्यान्डकै, केमा बस्यो दिल।
भोलि नै।
त्यसपछि हजुर ब्याक टु ब्याक गीतहरू छ, हामीले तयार गरिरहेछौँ, बनाइरहेछौँ र हामी सकेसम्म म्युजिक अडियन्सलाई, श्रोतालाई एउटै चिज होइन कि मेहनत गरौँ, राम्रो चिज दिउँ। अडियन्सलाई स्टेजमा जाँदाखेरि कमसेकम इन्जोय पहिला जसरी भइरहेको थियो अहिले फरक ढङ्गले, अझै राम्रो तरिकाले, अझै पृथक तरिकाले होस् भन्ने पनि चाहन्छौँ। मलाई लाग्छ अडियन्सलाई हामी खुसी बनाउने प्रयास गर्छौँ, त्यति नै हो।
अब जस्तो तपाईँलाई चाहिँ अहिले अब बाहिरबाट अलि धेरै बाहिर देखिँदैन नेपालमा भन्न खोजेको, तपाईँ बढी बाहिर भएर हो कि भनिदिनुहोस् त, 12 महिनामा तपाईँ कति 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 महिना चाहिँ बाहिर हुनुहुन्छ देश बाहिर?
म त्यस्तो त हुँदैन, बिचमा चाहिँ अब नेपाल पनि हुन्छु नै, नेपालका सोहरूमा पनि उति नै भएकै हुन्छु, तर अब फ्रिक्वेन्टली पर्छ यति नै हुन्छ भन्ने पनि हुँदैन, भइरहन्छ सोहरू भइरहन्छ होइन, बाहिरभित्र अब त्यो त चलिरहन्छ।
र पक्कै पनि अब धेरै दर्शकलाई तपाईँको बारेमा, तपाईँको गीतका बारेमा थाहा छ, धेरै बोल्नै पर्दैन। आज यो विराट ज्ञान महायज्ञमा आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। र फेरि फेरि पनि यस्तो कार्यमा अथवा भनौँ धार्मिक अथवा यो समाज सेवाको कार्यमा देख्न पाइयोस् होइन। र गीत त सधैँ राम्रो भइरहेको छ, भोलि सार्वजनिक हुने गीतका लागि पनि अग्रिम शुभकामना र एउटा अर्को हिट लिस्टमा परोस्। Thank you so much.
हस्, thank you. प्रतीक्षा गर्नुहोला, भोलि हेरिदिनु होला कस्तो लाग्छ। हामीले स्पेसली अहिलेसम्म नगाएको स्टाइलले काम गरेको छौँ र बिस्तारै यसलाई अगाडि बढाउँदै जान्छौँ। र यो महायज्ञ यो परिसरमा हामीलाई निम्तो दिनुभएकोमा सम्पूर्ण यो चाहिँ मानव सेवालाई धेरै धेरै धन्यवाद। अनि र यो चाहिँ पार्श्व क्षेत्रमा आज आउन पाएँ, एकदमै खुसी लागेको छ। Thank you, thank you.
Thank you so much.
यहाँ आइसकेपछि सबैले पशुपतिमा आइसकेपछि हजुरले के माग्नुभयो भगवान्सँग?
माग्ने कुरो त मलाई के थाहा छ कि भगवान्लाई थाहा छ।
ल, thank you.
नमस्कार सबैजना, आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैजना। र आज यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै शुभकामना। र यो कार्यक्रम, यो आयोजना जुन गरिएको छ यो एकदमै भव्य लाग्यो। पर्दामा, टेलिभिजनमा सबैतिर हेर्दाखेरि हेरी मात्रै राखेको थियो, तर आज आउन अवसर पाइयो। र यहाँ उपस्थित सम्पूर्ण मान्यजन, सम्पूर्ण भक्तजन सबैमा धेरै धेरै शुभकामना। र यो एउटा पार्श्व क्षेत्रमा, यो पवित्र भूमिमा आएर यसरी आज यो सोमबार होइन, आज झन् श्रावणको अन्तिम सोमबार र अझ विशेष दिनमा हजुरहरू समक्ष आउन पाइयो। र धेरै धेरै शुभकामना, सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैजनाको सुस्वास्थ्यको कामना गर्दछु। र सम्पूर्ण आयोजक टिम, सम्पूर्ण यो महायज्ञ टिमलाई, यो समूहलाई नै धेरै धेरै शुभकामना। यति भव्य, यति पवित्र कर्म, यति पवित्र सोच लिएर यहाँ गरिराख्नु भएको छ, सबैजनाको जय होस् र सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।
विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु। जय होस्। दाइ आइसके पछाडि सहजै उहाँको आवाज सुन्न नचाहने कोही पनि हुनुहुँदैन होला, किनकि त्यो आवाज।